हेलो नमस्ते साथीहरू, स्वागत छ फेरि पनि अर्को भिडियोमा। आज पनि आइसकेको छु new day with new vlog है। अनि आज चाहिँ के हुँदैछ भन्दा चाहिँ आज स्पेसल भनेको चाहिँ तपाईँले थम्बनेल देख्दै थाहा भइसक्यो होला है आज के हुँदैछ। सो भनिदिइहालौँ होइन, आज चाहिँ तिन्धारे झरना जाने प्लान भइछ। प्लान भन्दा नि जान चाहिँ हामी थालिसकेको छ होइन। सो मेरो साइडमा चाहिँ यता एनएस छ होइन, अनि उतापट्टि चाहिँ हाम्रो अर्को केटा छ, अनि माथि एकजना छ होइन। सो चारजना गरेर चाहिँ दुइटा बाइकमा गइन्छ है। सो आजको राइड भनेको चाहिँ यो हाम्रो धुलखेल हो होइन। सो धुलखेलबाट उता तिन्धारे झरना हुँदैछ होइन। सो अनि कस्तो लाग्छ कमेन्ट हानिदिनु, भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होइन। अनि don't forget to subscribe है, अनि सेयर हानिदिएर चाहिँ ट्याक्क मोटिभेट हुन्छ है। ल साथीहरू, हामी चाहिँ ट्याक्क लगाएर बाइक साइक लिएर चाहिँ हिँडिसकेका छौँ है। अब चाहिँ बाइक चाहिँ यहाँबाट चाहिँ जस 1-2 किलोमिटर चाहिँ हाम्रो नै 1-2 किलोमिटरभन्दा पनि धेरै छ, 3-4 किलोमिटर नै एकदमै यो बाटो छ होइन, अफरोड छ। सो यति बाटो चाहिँ अलिकति गाह्रै पर्छ होइन हामीलाई जान पनि। त्यहाँबाट नि फेरि अब पिच नै हो, त्यसपछि फेरि त्यहाँबाट नि यस्तो अफरोड धेरै छ है। अनि तिनधारेमा नि त अफरोडै हो नि त पुरा। सो एकदम गाह्रो छ आजको राइड चाहिँ, जस गाह्रो हुनेवाला नै छ होइन, तर रमाइलो पनि हुन्छ होला सायद। अब हाइलाइट मेन मेन भिडियो चाहिँ म हाल्ने छु है। सो यहाँको बाटो चाहिँ यस्तै हो, खतमै छ होइन। यस्तो भयो भने रन रन लिएर गइन्छ गाइस। बाटो त खत्तमै यार, बाप रे बाप। तिन्धारेमा तिन्धारे भन्दा नि बढी अफरोड बाटो छ यार, बाप रे बाबा।
रुको जरा, सबर करो।
मेरो गाउँमा त यस्तो बाटो छ, अनि ल हेर्नु न यहाँ खतरा बाटो छ यार, बाबा रे बाबा। ओ my God, my God. ल हेर्नु न बाटो, बाबा रे बाबा बाटो। ओ मा ल ओर्लियो त। ओ my God. ए छिराइदे छिराइदे, हिलोमा छिराइदे, छिरा केटा छिरा। तँ नबिहान निस्कि मुजी त चाहिँ ओर्ली। गाइज हिलो हेर्नु यहाँ। खुट्टा टेकेन। ल यहीँको त यस्तो छ, उहाँ के हुन्छ के। यहाँ चाहिँ उता पारी जानुपर्छ होइन। मामा त्यहाँ छन् होइन। अब मामा अगाडि चाहिँ बस्नु हुँदैन है। यहाँ चाहिँ अब मामा चाहिँ त्यहाँ छन् है। गाइज म हल्का लोकेसन पनि भनिदिन्छु होइन। यहाँनिर तिन्धारे जाँदाखेरि चाहिँ बेस्ट भनेको चाहिँ यहाँबाट जस्तो लाग्छ मलाई चाहिँ होइन। यो न काभ्रे भन्ज्याङ आउने, काभ्रे भन्ज्याङबाट यहाँ राइट टर्न गरेर हजुरको उता नबुद्ध जाने बाटो हुँदै जाने हो कि उता खासमा।
अच्छा।
सो त्यो बाटो चाहिँ जाँदैछौँ हामी है। अब बाटो यहाँको चाहिँ यस्तो छ है। सो फाइनली हामी काभ्रे भन्ज्याङ चाहिँ आइसक्यो। यहाँबाट पनि टाढा छ, धेरै टाढा छ। सो let's see के हुन्छ है। ल साथीहरू है, म चाहिँ काभ्रे भन्ज्याङ कटेर पनि अगाडितिर आइसकेको छु है। तपाईँको बाटो चाहिँ जे होस् यहाँतिरको त राम्रै छ भनौँ होइन, राम्रो त के हुनु है, यस्तै पारा छ। बाइकको साउन्ड सुन्नु न, बाइकको साउन्ड यार पुरा मोडिफाई छ के बाइक चाहिँ,
बड़ा हरामी हो बेटा।
खतरा छ मोडिफाई है। न लुकिङ ग्लास छ, साउन्ड सुन्नु न बाबा हरित छ यार। कुकुरहरूले पनि यसरी फर्की फर्की हेरिरहेछन् हौ, कुकुरहरूले पनि यसरी फर्की फर्की हेरिरहेछन् हौ, त्यस्तो खाले छ है।
के? गर्नु।
ल बाख्राहरू पनि तर्स्यो यार।
अबे साले।
मार साले का खोपड़ी तोड़।
बाइकको साउन्ड चाहिँ कस्तो लाग्यो गाइज कमेन्ट हानिदिउँ होला होइन। जे होस् अब यस्तै हो, म बिच बिचमा चाहिँ भ्लग बनाइरहेको हुन्छु होइन। साउन्ड सुन्नु न guys, sound sound my God बाटो। एउटा साथी यही छ मेरो अगाडिको।
फुलबारी आइपुग्यो गाइज। ल फुलबारी चोक भन्छ यसलाई चाहिँ होइन। तपाईँको उता नबुद्धबाट के अरे काभ्रे भन्ज्याङबाट छिरेर आउने, सो त्यही बाटो सिधा सरङ आउनुपर्छ होइन, अनि फुलबारी आइपुगिन्छ। तपाईँलाई चाहिँ म म्यापको बाटो पनि भनिदिएर हिँडिरहेको हुन्छु है। जो यताबाट जाने भन्ने नि म भन्छु, राम्रोसित हेर्नु होला है। कोही जान चाहनेले चाहिँ टक्क मेरो भ्लग हेरेर पनि आउन सक्नुहुन्छ होइन। बाटो भनिदिइरहेको छु मैले चाहिँ। आच बाटो my lord. Finally साथीहरू है, म चाहिँ हजुरको यो नबुद्ध आइसकेको छु होइन। नबुद्ध हल्का पछाडि हो। सो त्यो बाटोमा चाहिँ यता लेफ्ट लिनुपर्छ होइन। लेफ्ट लिएपछि चाहिँ हजुरको यो दाप्चा जाने बाटो हो कि, त्यो दाप्चा हुने बाटो हुँदै जाने हो हामी चाहिँ। सो नबुद्धको गेटनेर आइसकेपछि त्यहाँबाट चाहिँ हामी यता लेफ्ट लिएर लेफ्ट लेफ्ट हुँदै आउनुपर्छ है।
ओके।
यिनीहरू पुरानो गाउँहरू चाहिँ दामी छ साथीहरू है। यो पुरानो घरहरू चाहिँ दामी छ है। अब पुरानो यस्तो घरहरू त हामीले देख्न पाउँदैन होला सायद, अब किन भन्दाखेरि भूकम्पले गर्दाखेरि पनि।
त्यो दाँतको फर्काइदिन्छु है।
अब कताबाट हो यो बाटो हो?
यो बाटो होइन, माथिबाट त यो ओह्रालो आउँछ।
यता थाहा रहेछ त पारेलाई त। सो हल्का मिस्टेक आयो गाइजहरू होइन, केही छैन तै। यहाँ
कहाँ आइपुग्यो यो बाटो चाहिँ हामी कति त बिस्तारै लोड गर्नु कि मैले अगाडिबाट यति लिएर आइसक्यो।
ल यो उकालो बाटो चाहिँ तपाईँले देख्नु भने यहाँ दुईवटा बाटो छ। सो त्यसमा चाहिँ माथि ढलानको उकालो बाटो आउनुपर्छ है। त्यो तल्लो बाटो कता जान्छ थाहा छैन। यस्तो बाटो तलतिर उ त्यो सहर जान्छ जस्तो लाग्छ होइन। यो बाटो हुँदै आउनुपर्ने रहेछ। सो यो बाटो आउनु होला। अनि यहाँ यस्ता यस्ता दामी देखिन्छ घरहरू है। ल अनि यहाँबाट चाहिँ हामी अब राइटमै लागिरहेछौँ है। यहाँको घरहरू हेर्नु न दामी छ क्या, घरहरू पनि यहाँको दामी हो क्या गाइज। एमएम हो, गाह्रो छ गाह्रो छ। तिन्धारे जाने यतैबाट होइन?
दामी एकछिन तपाईँहरू
हवस् धन्यवाद। सो गाइजहरू यताबाट आउनुपर्ने छ, तिन्धारे जान्छ होइन।
कसले यस्तो हरे त के
तपाईँले चाहिँ राम्रो हेर्नु होला होइन। म चाहिँ सट्ट उतातिर गइरहेको थिएँ आफ्नै बारेमा, त यो साथी यतातिर आयो। सो साथीहरू बाटो चाहिँ यहाँको यस्तै छ है। यहाँबाट चाहिँ अफरोड सुरु पनि भइसकेको छ है, तर बाल छैन। म त खतरा उकालो उकालो डाँडामा हालिदिन्छु है। अनि एकछिन यस्तोमा कुदाइदिउँ है। गाउँको बाटो हो, यस्तो त भइहाल्छ नि होइन। योभन्दा हाम्रो खतरा छ बाटो चाहिँ। गाइजहरू बाटो चाहिँ खत्तमै छ यार। म यहाँ लडेँ भर्खरै मायाकुरी, यो कुरा चाहिँ मिसिङ भयो होइन। यत्तिकै आइरहेको थिएँ मायाकुरी, ब्रेक अलिक झ्याप्प हान्नु पऱ्यो कि, अनि यस्तो लड्यो नि त। अनि पछाडि
अगाडि त मैले अगाडि चोरेँ होइन,
अगाडिको ब्रेक धेरै हान्ने कि मैले, त्यो भएर चाहिँ म लडेँ गाइजहरू है। गाह्रो छ बाटो चाहिँ यस्तै रहेछ है। त्यो यतिको बाटो त नराम्रो होइन हौ, यतिको बाटो त ठिकै हो है। अब तलतिर पनि हेरौँ कस्तो बाटो छ। बाटो चाहिँ खतरा छ खतरा। My lord, oh my god, oh my god. बाइकको साउन्ड पनि खत्रै छ के बाबा रे यार। एउटा साइलेन्सर साउन्ड पनि खतरा छ, त्यसपछि अगाडिको कोन बेरिङको साउन्ड पनि खतरा छ। यसको त नसकिने बाइकको यार। ओ my God, ओमा बाब्रे बाब्रे, my lord, oh my god.
म त ल्याएको
फेरि यो बाइक गरम हुन्छ क्या, लडेपछि उठाउनै नसकिने क्या, गाह्रो छ। अब हजुरले अलिक सम्हालेर बिस्तारै बिस्तारै आउनु होला होइन। ओ my God, म चाहिँ यहाँ गुटुङटुङ हिँडिरहेको छु है।
त्यो भएन
ओ my God, आम्बो यार, एक नम्बर हालेर ब्रेक पनि त्यो साह्रो छैन क्या यसको बाइकको। अनि ब्रेक पनि अब नभएपछि चाहिँ प्रायः इन्जिन ब्रेककै हिसाबमा जानु परिरहेछ है। अगाडिबाट चाहिँ ढलान रहेछ जस्तो छ। My God, कहाँ हो तिन्धारे, कहाँ छौ?
माथि पुग्नु
कता?
आउनु भाइ,
यहाँबाट
जस यतिमा ढलान गरेर चाहिँ दामी हो। यति
उता
उतातिर हो तिन्धारे जङ्गल पनि दामी छ, भ्यू चाहिँ दामी छ गाइज यहाँबाट है।
पर्छ है त्यहाँ।
त्यो ओह्रालो झरेर चाहिँ अन्तिममा आयो, अब उकालो हान्नुपर्छ अरे है। सो तपाईँले देख्नुहुन्छ चाहिँ you can see here है। अब पुल कटेर पारी हान्नुपर्छ अनि यहाँबाट चाहिँ देखिन्छ है। ए अन गरौँ। ए पानीमा पर्यो हिलो खुट्टा। खोलामा पौडी खेल्ने कहाँबाट जाने हो र? पौडी खेल्ने चाहिँ खेल्ने भयो, खेलौँ यार। अहिले नखेलौँ, अहिले पछि आउँदाखेरि चाहिँ गरौँला होइन। ल गाइजहरू you can see here है, दामी खोला छ, यत्रो ठुलो खोला रहेछ है, दामी छ है। खोला गरेर अब चाहिँ उकालो उकालो जानुपर्छ है। अफरोडै अफरोड हो पुरा अब त झनै होइन। यहाँबाट त चिप्लै चिप्लो बाटो जे होस् भाइरल भाइरल बाटोहरू छ नि तपाईँको, चिप्लै चिप्लो यताउता लडेका परेका त्यस्तो बाटो सबै माथि माथि छ अब आउँछ होइन। अब त्यो त म त लड्दिनँ, म त खतरा चलाइदिन्छु नि गाइज, म त खतरा चलाइदिन्छु नि त। त्यही भएर चाहिँ त्यस्तो साह्रो केही नै हुँदैन है।
कुछ भी।
अब यहाँबाट जम जम जम। ल अलिकति राम्रो बाटो भनेको चाहिँ यहीँनिर छ गाइज है। त्यहाँनिर खोलाको बाटो भएर सायद यस्तो भएको होला है। खतरा भड्किन्छ। ओ भाइ यति कुदाउने गाइज, मैले कुदाउने यति हो है। फेरि यहाँबाट अफ रोड आइसकेको छ है। अब यहाँ चाहिँ त्यस्तो साह्रो कुदाउँदिनँ। अब फेरि म तपाईँलाई भेटौँला मासतिर मासतिर जहाँ पनि अलिकति र अफ रोड हुन्छ नि त, त्यस्तो त्यस्तोमा गएपछि भेटौँला है। ओके साथीहरू, बाटो अब यस्तै छ, गुटुङ जानुपर्छ है। बाटो बाटो सोध्दै सोध्दै गरेर आइरहेछ है। अनि तपाईँको चाहिँ यताबाट जाने रहेछ। अघि नै चाहिँ हामी हल्का मिस्टेक भएको थियो बाटो होइन, त्यही भएर फेरि फर्केर यतापट्टि आएको। अनि ढलानको बाटो यो सक्यो होइन। अब यो ढलानको बाटो सकेपछि जस यो बाटो हुँदै हुँदै जानुपर्ने रहेछ होइन। अब जे होस् गइरहेछ हामी चाहिँ माथितिर माथितिर त्यहाँ ओह्रालो सकिसकेपछि फेरि उकालो उकालो हुँदै आउनुपर्ने छ है। जस त्यस्तै गरिरहेको छ हामीले चाहिँ। अब you can C बाटो चाहिँ अम्बो यस बाइक चाहिँ बबालै छ कि, पावरफुल छ नि त। त्यही भएर यस्तो जहाँ बाटो जस्तो नि उकालो हानिदिन्छ यसले है। देख्नुहुन्छ यहाँ खतरा साउन्ड पनि मिठो आइरहेछ है, बबाल आइरहेछ। तनाइ पनि बबालै छ है। ल अङ्कल गाइज यहाँ चाहिँ बाटो खतरा छ यहाँ चाहिँ है। हिँड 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 हिँड, यसलाई जान्ने मैले सुरु बाटो क्या, यो चाहिँ ओभर हिट भएर पुरा फ्यान चलिरहेको छ बाइकको यार। यहाँ हामी भाग्यमानी हो यार, पानी परेन हामी भाग्यमानी हो क्या। ओ my God, यहाँ पो रहेछ यार।
अभी मजा आएगा ना भिड़ो।
अझै जा जा जा, गएन भने लिएर आउला। अब कति टाढा हिँड्ने मनपर्छ? कति टाढा खायो? कति टाढा? यहाँबाट गर्नु भने त जानु सक्दिनँ होला नि त फेरि।
जान्छ, यो त गइहाल्छ मस्तले
अँ तान्छ, जा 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 अझै ल। गएन भने एकचोटि ट्राई गरौँ न फेरि। सो गाइज यहाँको सबभन्दा भाइरल ठाउँ चाहिँ यही हो है। यहाँ खतरा चिप्लिन्छ बाइकहरू, सो त्यही भएर चिप्लाउनु लागिरहेछ, त्यही भएर चिप्लाउनु लागिरहेछ।
क्या बोला तूने?
शाबाश बेटा।
कुदा केटा, बाहुबली झर्नाको कसम, कुदायो कुदायो कुदा।
Not bad, not bad.
म एकचोटि ट्राई गर्छु गाइज है।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
अबे हे प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ? गलाव में पानी आ गया।
ओ मा ओए ओए ओ मा ओए ओए
खत्म, bye bye, tata, good bye, गया।
आइज ठेल। अब गाइज मलाई थाहा छ, उता ठेल्न जा। हिँड केटा हिँड हिँड हिँड, ताने तान्यो तान भइरे।
हिँड हिँड हिँड। ए ओइ ठुले बाइक ठेल्न आइज न।
ए मासु हिलो अड्किछ, टायरमा अड्किरहेको हिलो, यहीँ अड्किरहेको हिलो।
कहाँ तान्न आइज बेगे।
हिलो जान दिएन।
हिँड मैलोर।
यो त्यहाँ अड्किछु कि भने टायरमा।
कहाँ अड्क्यो? ओइ आधीमा आएर के छोड्नु यार, म त पुगिसक्यो। आधीमा आएर के छोड्नु बाइक? अँ तान आइज, आइज तिनजनाबाट सबजनाबाट ठेल्न। ओइ क्यामेराम्यान त नगर एकछिन आइज।
तपाईँ
नवीन के गर्ने यार, बाइक त यतिकै अडिन भयो। पुरा छोड्दै किन दुईजनाबाट तान त, उयोहरू तान। अँ लेकर तान
बच्चाको
पावरलाई। हिँड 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 बाहिर हिँड। ए तान बेगे छोड छोड बेगे छोड त, छोड्दै छोड्दै पछाडिबाट ठेल।
पछाडि ओइ अड्नु त हिलो पल्टो।
ल तान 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 तान्यो, गयो बाइक। उफ ठुले लिएर आइज।
अलिक बत्तेर आएको है, आउँछु कि।
A few moments later.
कुदाइ रन्न न कुदाइज ल, कुदा पावर they, कुदा कुदा भइर। ओके भयो, रुख रुख। ओ आइज केटाहरू, ओली अझै साइडमा आइज। हो नवीन भाइ तान गाडीमा। ल बोटार केटा गयो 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 गयो। फाइनली आइज कटायो हामीले। हो र? ए पार्किङको पैसा लाग्छ अरे त, नारायण ठिक भयो, म त राख्न मन थिएन। आइज। सो गाइज यहाँको यस्तो बाटो भयो है, यहाँबाट माथितिर कस्तो छ हेरौँ। ठुलो बाइक यहीँ चिप्लाउँछ यार, नबस माछाले बस्छ अरे, हिँड्न एकछिन। हिँड ठेल्न अब के कहाँबाट लाने होला? ओ एनएस भनेको एनएस हो, एनएस भनेको एनएस चाहिँ हो गाइज। एक सर्टमा हेर, तर ड्राइभरको हातमा नि हुन्छ एक हिसाबले है।
चल।
क्या मजाले आइदिरहेको हेर्न, क्या मजाले आइदिरहेछ, दामी आइदिरहेको कि बाइक चढाउ ल। सो साथीहरू नजिक नजिक आउनु लागिसक्यो हामी है। सो अलर्ट गाइज, मैले चाहिँ आइसकेको छु है। एनएस त एकै लडमा आएँ मैले, यो बाटोमा एकै लडमा ल्याएको होइन। सो हाम्रो सरको बाइक चाहिँ लास्टै चिप्लिरहेछ है। मेरो बाइक एनएस कस्तो बोबा लगाइदिरहेको कस्तो यार। खेल मैले यो बाइक लास्टै ठेल्नु पऱ्यो गाइज। जा यता पार्किङ राख्थेँ। सो यो बाटो नि चिप्लो लास्टै है, तर म चाहिँ एक सर्टमा आइदियो। अब यहाँतिरबाट जानु मिल्दैन, अब यहाँबाट जानुपर्छ होइन। यहाँ पार्किङ राखिन्छ बाइक, यहाँबाट हिँड्दै हिँड्दै गइन्छ, त्यहाँबाट ऊ त्यहाँबाट पर्दै पर्दै हुँदै गइन्छ है।
अलराइट, हामी आइसक्यो है। सो यहाँ हिँड्दै हिँड्दै जानुपर्छ, आइसक्यो आउँछ। सो लोकेसनमा आइसक्यो, यहाँ यताउता हिँड्दै हिँड्दै जानुपर्छ गाइज। साथीहरू हामी चाहिँ आइसकेको छ होइन। सो फाइनल तिनधारेमा आइसक्यो है। अब यसपछि यहाँ चाहिँ ब्याट्री सबै डाउन भयो, गोप्रो पनि डाउन भयो, मेरो यो क्यामेरा पनि डाउन हुँदैछ है। सो अब मोबाइलबाट भिडियो बनाउँछु, मोबाइलबाट चाहिँ कस्तो आउँछ थाहा छैन होइन। सो यहाँ तलतिर गएपछि अब यता रमदम गएको चाहिँ भिडियो चाहिँ मोबाइलबाट बनाउँछु म है। सो बल्ल बल्ल फाइनल आइसकेको छ, दामी भ्यू छ, मन चसक्कै हान्नेवाला भ्यू छ होइन। सो अब तल गएपछि हेर्छु म, तलबाट पनि भिडियो बनाइन्छ एक दुईवटा। सो यो चाहिँ माथिबाट भ्यू हो, तलबाट पनि गएर एकचोटि बनाउँछु। सो इन्जोय त है। यो चाहिँ क्यामेरा डाउन होला होइन, अब अर्को मोबाइलबाट बनाउँछु है तल गएर चाहिँ। ओके ल, यहाँबाट देख्ने भ्यू भने चाहिँ यस्तै हो साथीहरू। अनि यहाँबाट चाहिँ जानुपर्छ है, यो बाटो बाटो हुँदै जाने हो है। अब यो बाटो बाटो हुँदै चाहिँ यहाँ चाहिँ तलतिर तलतिर जाने हो रहेछ। सो यही हो तिन्धारे झरना भनेको चाहिँ यही हो। तर तिन्धारे झरना भनेको चाहिँ यही हो साथीहरू, बाटो यही हो होइन। म हल्का तलतिर गइसकेँ, एक दुईवटा एउटा भिडियो बनाउँछु म है। अलिकति कुदेर जाउँ, ए झन्डै लड्यो यार। यहाँबाट देखिन्छ गाइज है, तल जाने हो बाटो चाहिँ यही हो। सो यही बाटो हुँदै हुँदै तलतिर जाने हो रहेछ। यहाँबाट तलतिर देखाइदिउँ भनेको तपाईँहरूलाई नजिकबाट देखाइन्छु गाइज है। यहाँबाट चाहिँ देखाइन्छु म अब तिन्धारे गाइज। यहाँ माथिबाट चाहिँ आइछ है, यहाँ तलसम्म छ, तलसम्मै छ। तल गएर एउटा दुइटा भिडियो बनाउँछु है। सो यहाँबाट देखिन्छ यस्तै हो, कस्तो लाग्यो साथीहरू हेर्नुहोस् ल। यहाँ देखिन्छ यही हो है। तल गएर नि दुइटा भिडियो बनाउँछु म चाहिँ है। यहाँबाट हिँड्दै हिँड्दै तल जान्छु म, अनि तल गएपछि भिडियो बनाउँछु कि साथीहरू। भेटौँ ल फेरि तल गएपछि। ल साथीहरू, तिन्धारेमा फाइनली आइपुगेको छ है।
वाह क्या सीन है, वाह क्या सीन है।
सो यस्तै हो साथीहरू, तिन्धारेबाट देखिने भ्यू चाहिँ यही हो। असम भ्यू बब्बाल छ है। हेर्नु न माथिबाट यत्रो आइरहेछ पानी है, गुटुङ टुङ भयो यार। आजको दिन चाहिँ भाग्यले पाएको हो क्या, पानी पनि परेन, बाटोमा आउन पनि सजिलो भयो होइन, सबै कुरा सजिलो भयो। सो बाटो चाहिँ यस्तै छ है, दामी छ क्या। ल ल तिन्धारेको भ्यू भनेको यस्तै हो साथीहरू। त्यहाँ गएर पछि अरू पनि बनाउँछु है। सो अहिलेको भ्यू चाहिँ यस्तै हो ल। सो अलराइट साथीहरू है, मैले चाहिँ नुहाइ यताउता गरेँ होइन, सबै गरेँ, यताउता चिसो पानी लाएर आइरहेको छु है होइन। सो अब तल झर्ना छ नि त, तलबाट चाहिँ हिँडेर म माथि आइसकेको छु होइन। अब भिडियो यति भयो है, आजको लागि भ्लग यति नै। मेरो चाहिँ धुलेदेखि यताको झर्नासम्मको भ्लग चाहिँ आजको लागि यति नै हो साथीहरू है। अनि कस्तो लाग्यो कमेन्ट हानिदिनु होला। सो सङ्घर्षमयपूर्ण आजको यो यात्रा भयो है। सो यात्रा पछि पनि दामी भ्यू देख्यो, तपाईँले देख्न सक्नुहुन्छ होइन। सो भिडियो भनेको यति नै हो है। So enjoy the vlog, don't forget to subscribe, अनि अरू भिडियो पनि गएर हेरिदिनु होला होइन।